ल ठिक छ। हाम्रो दिया मिस पनि यहाँ मक्खाउनु भएको छ यसपालि भाइलाई टिका लगाइदिनु भनेर।
कस्तो नानी हो गाइजर, के छ खबर? आरामै हौ
अलि माथि माला
गाइजर? हेर्नु है, यसपालि चाहिँ यो तिहारको सुट भइरहेको छ गाइजहरू, भ्लग चाहिँ चाँडै आउँछ होइन, हेर्न बिर्छ होला।
खै सियो मिला यहाँ मिला बहिनी त यसको ढङ्ग छैन ल, त यसको पनि माला।
सुट भइरहेको छ गाइजहरू, हामी देउरानीको सुटमा छौँ गाइजहरू, अरू केही
तिहारको लागि हो, तर पछि तिहारको लागि आउँछ है, तिहारको लागि, तर हाम्रो भ्लग चाहिँ छिटै आउँछ, तिहारको लागि छिटै खासमा चाहिँ।
यस्तो गरेर देखा दुईजना मलाई, यता हेर यता हेर, ए पुग्यो मलाई
मात्र 100 रुपियाँ।
फोटो पनि खिच्दैन, खै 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 एकचोटि फेरि फोटो पनि खिच्छ यहाँबाट।
पैसा, त्यसै मूर्ख पनि आउँदैन। हो
यस्तो दामी छ।
हजुर
ल्याउनु हुँदैन, त्यसो भए त कहाँ ल्याउनु मिल्छ त नि, बस्यो भने मात्र ल्याउनु मिल्छ। उठा, तिम्रो पनि छिन्छ
त्यो फुल पनि त यार खोइ मेरो चप्पल यसले त के दिँदो रहेछ फुल हेर्नु।
सबैजना म लुगा लगाएर जाँदैछु भित्र
फुल आयो शान्ति कलेज चोरेर नि तिम्रो।
ओके बस
ए शान्ति छैन त्यहाँ होइन त काजीको
गाइजर आऊ है। छामे के अरे
उतै हामीले अब बस्छ बस्छ पकाएर पकाउनु देउरानी चाहिन्छ है,
बेबी
सीता चाहिँ भन्नुहुन्छ
तिम्रो बेबीलाई के भन्न चाहन्छौ यहाँबाट?
मेरो बेबीलाई ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। म टाढा भएर आउनु पाइनँ, सो सरी।
ओए सानो मान्छे, बेबीलाई के भन्न चाहन्छौ? फोटो हुँदैन यसको, हिँड फोटो हुँदैन यसको।
हिँड, तिम्रो सिन हो कि तिम्रो भने प्लिज बेबी के यहाँ
ल जाउँ, बोक है माल बोक।
तिम्रो बेबी म मात्र हो के, अरूलाई बेबी नभन न।
त्यो बेबी हो कि त्यो बेबी हो कि
यो आयो है, आइसक्यो, यसबाट काटिदिन्छु कि म।
भाइ बाबु जाउँ भाइ दाइ प्लिज
ल
कस्तो राम्रो क्वालिटी आउँछ यार। खै
के
ए ल ल भइसक्यो भइसक्यो, ल भइसक्यो
हाम्रो एउटा मात्र भने
तिमी एउटा
भइसक्यो, ल ल। ए यता आएर हाँस्यो, पुग्छ ल भयो, जति काट्यो पनि भयो। गाइजहरू यो सुटिङको लागि रेडी भइरहेको छ। लेस हाल भयो पहिला ल। हामीसँग अझै अब हामीसँग एक दिनको टाइम छ होइन गाइजहरू, एक दिनको टाइम छ, यत्रो स्टोरी बाँकी छ अझै 4-10 पाना होइन।
छ बाँकी 1 2 3 4 5 6 6 गर्नु नि यसरी।
हजुर 6 एपिसोड हो, कहिले सकिन्छ 6 एपिसोड?
1 2 2 3 होइन त्यो हो नि 4 5
6। चुरोटले त असर गर्छ क्या यार मेरो भ्लगलाई।
जाऊ
जम जम
मेरो चप्पल कसले उडाइरहेको चप्पल? अहिले ल्याएको तिमीले केरा स्याउ सेलरोटी सबै ल्याएको।
आया जाँठा
त्यो चौकी हटाइदिनु पर्छ, चौकी हटाइदिनु त।
हटाउन।
चौकी बढी यतातिर हटाएर के हुन्छ? हामी पनि आउँछौँ दुर्गा सर, हामी आउँछौँ। आउनुहुन्छ आउनुहुन्छ।
आउँछ आउँछ, ल लिउँ,
आया जाँठा।
रेडी है,
क्यामेरा ल आर्टिस्ट मोड खुसी भएर बस्छ।
रोलिङ रोलिङ।
एक्सन। ले आमा खाँदैछ नि अनि ए भइसक्यो रोलिङ छ
हाल्नु त पऱ्यो फुटेज त।
यता एक्सन।
रोलिङ
ल दुलाई मम्मी भाइ कहाँ टिका लाउन जान्छु, तिमीहरू नि सकेसम्म साइडमा टिका लगाऊ है। ल राम्रोसँग बस्नु भाउ, राम्रोसँग हेर है।
फेरि फेरि आमा हिँड्नु भयो नि जाँदैछ नि त।
नहिँड्ने म हिँड्नु भने फेरि के भने?
नहिँड्नु जाँदैछ नि बसिरहनु न। ल ल के अन्त अब उपाय नै त्यही हो, उपाय भेटिँदैन।
रेडी
तिहार आयो कि माइत पठाइहाल्नु भन्ने चाहिँ के गर्छ अब।
रोलिङ।
एक्सन।
ल दुलाई मम्मी भाइलाई टिका लाउन गएँ, तिमीहरू पनि टिका चाहिँ साइडमा लगाऊ। यसो त्यहाँमा हेर नानी, भाउजू यस्तो चाहिँ अलिक ख्याल गर्ने।
कटल अड्काल्न कटल भयो।
जे जे होला होला नि होइन, जाँदा डुल्दा के के होला,
जाँदा डुल्दा के के हुन्छ अहिले फर्किने कि बाटोबाट?
बाटोबाट फर्किनु सक्छ त्यस्तो पो त।
ल आमाहरू गएँ ल
तिहारमा आउने सिन हो क्या यो।
ल ल अहिले म गएँ है।
ल ल
रोलिङ रोलिङ
एक्सन।
ल ल अहिले म गएँ है।
कट आमा सर एकछिन ल एउटा कुरा म्याच जस्तो हुन्छ हेर्नु ल। ल ल अहिले गएँ खोइ फुपू पनि कता गयो नि भन्नु उनले आउँछ
ल रोलिङ।
एक्सन।
ल ल अहिले म गएँ है। खोइ फुपू पनि कता गयो नि? ल
हिँड्ने बेला जाँटी थुत्रो नि हेर्न पाएन,
ओके ल
हिँड्ने बेला जाँटी थुत्रो नि हेर्न पाएन, के साह्रो रहेछ च्याटे रहेछ भन्ने काहीँ नभए नहर रहेछ रानी।
के हो त अब के
सिउ छ के भयो गर्मी के के त सिधै
लेन्सेको
ए सोधेको हौ,
लेन्स हाल चेन्ज होला।
भाँचेर खुस्केर स्टिल राखेको तँलाई।
ओहो
भाँचेर खुसी र स्टिल लगाएको को खोलेको?
भाँचे भने त खुस्यो भने त क्या निकाल पहिले निकाल।
स्टिल निकाल्यो नि फेरि।
के गर्दाखेरि भाँच्यो
सिउ कहाँबाट काट्ने हो?
सिधै म त्यहाँ सर
के हो शान्त?
सिउ कहाँबाट काट्ने?
लेन्स चेन्ज गर न पहिला,
त्यहाँ बने यो गर्नुपर्छ।
हजुर
लेन्स चेन्ज हुँदैछ।
हजुर मेरो अलिक फराकिलो छ नि त, उहाँको सानो छ नि, मेरो फराक। या
तर नमटर मात्र राधिक जाने खतरा खाने यस्तो जान्छ खतरा राधिक जान्छ कि
हजुर यो जानुपर्छ अब।
अँ बिन्दास
तिमी यो दुनियाँ जाँदैनौ होइन? अति नै जाने भने कोही त गएको एक वर्ष एक वर्ष
दुई छेक हाने फेरि कमजोर लगाएर
तपाईँले थाहा छैन त, भ्लग आइरहनु पुरा हाँसन आयो कुनै आयो भन्नु
क्यामेरा एक्सन
रोलिङ कट
होइन
मल्यो मल्यो सर्लक्क बनाउनु लाउनु न, के छ त जिन्दगी गरिहाल्छ गाइसहरू होइन। त्यत्रो छ केटाहरू बसिरहेको छ,
एकजनाले माथि गर्दै गऱ्यो भने सानो
छिटो हुन्छ।
कामै नभएर बसिरहेको छ।
त्यो भाइ हुनुपर्ने है, रेन्जर है, त्यो के अरे त्यो नाम त्यो भाइ, त्यो के काले भाइ के त्यो के गाउँ रमाइलो गर्ने त्यो भाइ आमै आफै है सबै भ्याइदिने है।
होइन त्यो त्यहाँ मात्र हो।
प्रोडक्सन
प्रोडक्सन होइन त्यो अर्को के रेन्जर अगाडि
दिनेश त्यो चाहिँ म ल्याउनु सक्नु तपाईँ त्यहाँ चाहिँ भन्नु
रोलिङ।
एक्सन।
जाँदिनँ म, जाँदै जाँदिनँ। तपाईँले जे गरेर मलाई चाहिँ गर्नुहोस्, तर म जाँदिनँ।
ए भनेपछि त नजाने, तँलाई कसरी लानुपर्छ मलाई राम्रोसँग थाहा छ। ल केटा, उठ।
सम्धिहरू त डन्ठे नै रहेछ नि। माल हेरेर चाहनुहुन्छ तपाईँ? म माल प्रदर्शन गर्न चाहन्छु।
टोपी कहाँ त्यहाँ छैन र
यसि ती बस, यसि बस है। यो बुढा तपाईँ हेर्नु मिल्दैन, कस्तो मान्छे होला हेर्न जानु तपाईँ फेटमा। म त ओहो, म ताल पऱ्यो भने डाइरेक्टरलाई फ्रेम देखाउँछु नि यार, कलाकार फ्रेम हेरेर आउँछ यार मेरो फ्रेममा। म त हेरु हेरु भन्छ त। हजुर हेरु हेरु माल आगो आएको छ। ल ल ल सर, कम्पोजिट लास्ट कम्पोजिट हान्नु हो। हामी यतिखेर चाहिँ यहाँ सुटिङ गरिरहेका छौँ। यो विभिन्न प्रकारका खानेकुरा जस्तै विभिन्न प्रकारका यो फाइट सिनहरू गरिरहेका छौँ गाइजहरू। हेर हाम्रो देउरानी रोइरहेको छ दाइलाई समात्यो भनेर, यस्तो पनि हुन्छ। यो पालि भ्लग विचित्रै हुनेवाला छ। यतातिर
मेरो भ्लग त उतार्नु पर्छ त,
गाइजहरू, यता चाहिँ दिदीभाइ कि दाजुभाइ तिमीहरू
हेल्प गर्नु हुन्न क्या मलाई थाहा
हामी तेरो दाजु बहिनी।
दाजुभाइ।
के भन्नु भनेर मात्र हो गाइजहरू, नत्र म पागलै हो। हामी भ्लगर हो है, सुटिङ त कम भ्लगर ज्यादा भन्थ्यो त्यही हो।
मेरो ओरिजिनल बङ्गाल आयो क्या सर।
नमस्ते गाइजहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ खराब टेलिभिजन। यो खराब टेलिभिजनमा चाहिँ विभिन्न प्रकारका प्रस्तुतहरू प्रस्तुत गर्नेछौँ। के हातमा बाबु क्यामेरा झिक्न सक्छ? पहिला तार निकाल, तार निकाल, तार निकाल। हान्यो
ल।
हान्यो ल सरी है गाइजहरू, भोलि अलिक ठिक छैन मेरो।
गम्या त्यो झल्दै नजाने भाइलाई त हो त्यो तर फेरि झल्छ ल झप्पै झ्यापै
मैले यस्तो सर यसरी गर्नु त, मैले यस्तो गरेको छु, मैले हो यस्तो गर्नु।
त्यो त तपाईँ बस्दैन यहाँ, उठ्छु झर्दा मिलेन। तपाईँ वाइट गामा बस्छ अहिले। ल नि सर, प्रेम ल।
मेरो पेटको जान्छ र यहाँदेखि खिच्न जाने।
खुट्टामा छ, पैतालामा। कहाँ उसो पैतालामा जान्छ।
त्यो गएछ त नि हाम्रो त्यो सर त्यति मात्रै त्यति ठिक छ
रेडी ल। अब त लड नि त्यसो भए
लड्नु हो।
सर स्लो हो।
हुन्छ हुन्छ स्लो।
झ्याप्प खुट्टामा जाउँ है राजा। चाहिँदैन केटा। तिम्रो खुट्टा राख पल्सर। रोलिङ।
एक्सन। त्यहाँबाट भएर सबै तल हात्तीको अर्को मान्छे मेरो भाइले नगर भने
बिन्ती छ, मेरो भाइले यस्तो नगरिदिनुहोस्।
माथि आउँदैन।
ल अब भाइ ल सास उठाउनु हात पुरा उठाउनु हुन्छ ल।
स्लोमा त्यो पनि छ।
झ्यापातिर हात समात्नु होला, छैन तिमी सबै उठाउनु ल।
रोलिङ।
एक्सन। उठाउनु जुत्तो। भयो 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 ज्यादै
वाइटमा देखाउँ। वाइटमा के हुन्छ? के के चाहिन्छ?
अब भयो ल। त्यहाँ
म बिहा मान्छे भने।
अब के चाहिन्छ भन्नु?
ल अब वाइट छ।
वाइट कुर्ता होइन?
अब वाइट उठाउँछ, फेरि कुर्ता लड्छ नि, अनि फेरि भाइ यहाँ लड्छ, अन्त लड्छ होला, तिमीहरू आउनु ल। ल सुन मेरो कुरा, चेलीबेटीहरू बुझाइ बुझ हल्ला गराउने सेट पैसा लगाएर भाइ चाहिँ उठाउँछ है, भाइ उठ्यो ल, बिस्तारै उठा आफैलाई।
हजुर।
सुन उठाए।
गाइसहरू हामी चाहिँ यतिखेर काम गरिरहेका छौँ।
यति
एक ब्लक नगर्नु है, एक है, एक अर्का ब्लक नगर्नु है, त्यो विचार गर्नु है।
उसले भाइ भाइ भनेर उठ्छ यहाँ आएर यहाँ तल अब तिमी थाहा भएन, यहाँ उठा छेक्यो, उसले लग्यो, यहाँबाट एक लट्ठी हान्यो, यता आयो, अर्को लट्ठी हान्यो, यस्तो त बिच एक लट्ठी हानेन, भाइ यहाँ लड्यो जम्मै होइन।
मारे फोकस हुने रहेछ इन्टरभ्यू खालि।
तपाईँले के चाहिँ प्लान, तपाईँ यता छ भने प्लान बनाउनु, मान्छे लड्छमा यसो भन्नु होइन, कता छ भने के छेउनु छेउनु यहाँ खुट्टा। ल है त, ल राधे पहिला मैले कतिचोटि फुपूलाई आरोप लगाएँ। ल ल राधे पहिला मैले कतिचोटि फुपूलाई आरोप लगाएँ।
राधे पोइ, मैले पहिला कतिचोटि फुपूलाई आरोप लगाएँ।
बेसी भन।
ल रोलिङ।
एक्सन।
ल राधे पोइ, मैले पहिला फुपूलाई कतिचोटि आरोप लगाएँ।
ओके, तपाईँले कहिले विश्वास गर्नु भएन।
रोलिङ।
अब आफ्नै फुपूलाई सम्झाउनु हो कि पूजा गरेर, अब आफ्नो फुपूलाई सम्झाउनु हो कि पूजा गरेर एक घरमा राख्ने हो, आफै सोध्नुहोस्।
ल
अब आफ्नो फुपूलाई सम्झाउने हो कि पूजा गरेर यही घरमा राख्नु हो कि आफै सोध्नुहोस्।
ठिकै छ।
मान्छे तपाईँ एउटा यस्तो बुझ्नेमा फुपूलाई हेर्नु मिल्छ होला सर?
मिल्छ।
उसो कुमा हेर ल, तपाईँ एउटा यस्तो बुझ्ने आइमे मान्छे भएर पनि हामीले भएर पनि तपाईँ यस्तो बुझ्ने आइ मान्छे भएर पनि हामीले गल्ती गर्दा सम्झाउनु पर्ने ठाउँमा तपाईँ आफै दिया दिदीको कोठामा
फाल्यो नि घायो।
तपाईँ एउटा आफै बुझ्ने आइमे मान्छे भएर हामीले गल्ती गर्दा त सम्झाउनु पर्ने ठाउँमा तपाईँ आफैले भाडाको केटालाई दिया दिदीको कोठामा पठाएर दिदीलाई घरबाट निकाल्न खोज्ने।
तपाईँ आफै बुझ्ने मान्छे भएर, ए तपाईँ आफै एउटा बुझ्ने केटी मान्छे भएर, ए तपाईँ आफै एउटा बुझ्ने आइमे मान्छे भएर हामीले सम्झाउनु पर्ने ठाउँमा, हामीले गल्ती गरेको छ, हामीले गल्ती गरेको बेलामा सम्झाउनु पर्ने ठाउँमा तपाईँ आफै भाडामा मान्छे ल्याएर दिया दिदीलाई यो दिया दिदीको कोठामा पठाएर दिया दिदीलाई यो घरबाट निकाल्नु खोज्ने।
आइ मान्छे, हामीले गल्ती गर्दा त सम्झाउनु पर्ने ठाउँमा कोठामा पठाएर बुझ्ने।
तपाईँ एउटा बुझ्ने मान्छे, तपाईँ एउटा बुझ्ने आइमा भएर हामी
हामीले गल्ती गरे त सम्झाउनु पर्ने ठाउँमा,
हामीले गल्ती गरेको ठाउँमा
हामीले गल्ती गरे त सम्झाउनु पर्ने ठाउँमा
हामीले गल्ती गरे त सम्झाउनु पर्ने ठाउँमा उल्टै दिया दिदीको कोठामा भाडामा केटा ल्याएर
भाडा केटा पठाएर
भाडाको केटा पठाएर सुत्न पठाउने, दिया दिदीले घर पनि
आलि पर्न
रियाक्सन राखिहाल्छ राख्नु।
त्यसो ल। अब तपाईँ होइन, तपाईँ आफै एउटा बुझ्ने आइ मान्छे भएर